www.majjakotv.com रमाइलो छ।
पहिलाको एक्टरहरूमा अनि घनिष्ठता त भइहाल्छ नि सँगै काम।
पहिलाको तपाईँ पहिलाको एक्टर हो? ओ my God, पहिलाको एक्टर।
मैले उहाँको मुभी पहिला
म फ्रेममा इन्ट्री गर्न चाहन्छु, कृपया तपाईँ यहाँ आइदिनु होला।
तर उहाँको बारेमा मलाई प्रश्न नसोध्नु, किनभने पहिले म के गर्छु।
होइन, एकदम सका जस्तो लाग्यो।
हामी यहाँ ब्रासलेट कुरा गर्छौँ।
ब्रासलेट भदौ 17को कुरा गरौँ न अहिले।
तिम्रो मेरो ब्रासलेटको नायिका हो यार।
म 10 किलो वेट घटेको छु।
कति छ अहिले, कति छ तपाईँको?
अहिले म नापेको छैन, जस म 10 किलो वेट घटेँ।
के भन्न खोजेको तपाईँले?
काली काली मान्छे सेक्सी नै हुन्छ भन्न खोजेँ मैले। यस्तो पनि समय थियो, होटेलबाट चाहिँ तल झर्न नसकेर झ्यालमा बस लगेर झ्यालबाट हाम फालेर बसबाट नै हिँड्छु। मलाई बरु जे सोझाइदिनुहोस् होइन, त्यो मबाट हुँदै हुन्न क्या।
हे लेकै जाने लेकाले डाफे डाफे मायालुले गीत गाइनमा नाचे टुक टुक टुक।
आज हामीसँग मजाको टिभीमा मजाको कुराकानी गर्न दुईजना हुनुहुन्छ, अभिनेता रमेश उप्रेती र नायिका रजनी केसी। भदौ 17 गतेदेखि प्रदर्शनमा आउने फिल्म ब्रासलेटको विषयमा हामी मजाको कुराकानी गर्नेछौँ। सँगसँगै उहाँहरूसँगको मजाको कुराकानी त भइहाल्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद।
मजाको धन्यवाद।
सन्चै हुनुहुन्छ दाई?
एकदम ठिकठाक छु,
मैले तपाईँलाई दाई भने केही फरक त पर्दैन नि?
एकदमै एकदमै दाइ नै हो। धन्यवाद।
रजनीजीको के छ खबर?
मेरो एकदमै ठिक छ, तिम्रो?
एकदमै ठिक छ। अलि नजिक आउने हो कि अलि टाढा भयौँ हामी? के छ, चस्मा लाउनु भएको छ, ज्यान पनि बनाउनु भएको छ, एकदमै दिन दैनिकी मजाको छ जस्तो लाग्यो तपाईँको।
मेरो रेगुलर छ एकदम, त्यस्तो दैनिकी चेन्ज छैन।
खास के हुन्छ दिनमा, के हुन्छ तपाईँको विशेष हुन्छ नि कार्यतालिका के छ?
बिहान उठ्छु, सधैँ जस्तो एक्सर्साइज गर्छु, त्यसपछि खान्छु लन्च, त्यसपछि फेरि आफ्नो के के काम हुन्छ फेरि गर्छु, काम गर्छु, त्यही हो। खासै नयाँ कुरो केही हुन्न। जो विगत धेरै वर्षदेखि रेगुलर रूपमा जे गरिरहेको छु त्यही हो।
अहिले अलिकति तालिका अलि बढेको होला, तपाईँ फिल्मको प्रचारमा पनि दौडिनुपर्छ, अर्को फिल्मको पनि तयारीमा हुनुहुन्छ क्यारे होइन?
अहिले चाहिँ ज्यादै व्यस्त अहिले, किनभने मलाई वर्कआउट गर्न साथै मनपर्छ, तर म अहिले त्यो चिज म्यानेज गर्न गाह्रो भइरहेछ मलाई, किनभने बिहान पनि बिजी हुन्छु, दिउँसो पनि बिजी हुन्छु, बेलुका गर्थेँ, बेलुका पनि भ्याउँदिनँ। अलिकति अलिकति काम बढी छ अहिले चाहिँ।
रजनीजी पनि फुर्सदमा चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन, के छ?
अब ब्रासलेट रिलिजको दौरानमा छ, ब्रासलेटको लागि नै प्रमोसनहरूमा हिँडिरहेको छु।
अलिकति मजासँग कुरा गरौँ न, फिल्म पनि भर्खर सकाउनु भयो क्यारे होइन छायाङ्कन?
कुन चाहिँ मुभी?
तपाईँले कुन चाहिँ एउटा चर्खा भन्ने फिल्मको छायाङ्कन सकाए जस्तो लागेको छ?
हामी यहाँ ब्रासलेट कुरा गर्छौँ।
ब्रासलेट भदौ 17को कुरा गरौँ न अहिले।
तिम्रो मेरो ब्रासलेटको नायिका हो यार, मलाई अर्को फिल्मको अर्को इन्टरभ्यू लिनु होला।
त्यही त ब्रासलेट भनेको छ, फेरि खोइ त हातमा ब्रासलेट देखिएन दुवैजनाको,
होइन,
ब्रासलेट चाहिँ अब स्पेसल डिजाइन दिएर बनाउनु लगाएको छ हामीले।
तपाईँको पनि देखिएन।
त्यो त ब्रासलेट केटीले लाउने हो नि यार, म कहाँ लाउँछु ब्रासलेट?
होइन, सलमान खान स्टाइल आइरहेछ नि त।
त्यो ब्रेसलेट चाहिँ अब त्यो चाहिँ यो ब्रासलेट भयो, त्यो चाहिँ ब्रेसलेट भयो होइन। सलमान खान लाउने चाहिँ ब्रेसलेट भयो, त्यो चाहिँ म नलाउने। अब ब्रासलेट चाहिँ भदौ 17 गतेभन्दा अगाडि उहाँ लाउनुहुन्छ।
तपाईँ यो गरगहनाको चाहिँ एकदम शौकिन जस्तो लाग्यो, कानमा लगाइरहनु भएको रहेछ है,
म त्यस्तो सोकिन छैन, अब एउटा लगाइदिए हो होइन। पहिला दुइटा लाउँथेँ, अनि दुइटा एउटा कान बुझियो होइन, अनि एउटा मात्रै लाउँछु।
लाउँदा लाउँदै बुझियो।
केही समय खोलिदिएँ होइन, अनि त्यसपछि पछि लाउँछु भन्दा त्यो पाल बन्द भएछ।
के छ रजनीजीको चाहिँ के छ गरगहनामा सौक के छ?
त्यस्तो
मलाई एसेसरिजहरू एकदमै मनपर्छ, तर त्यो गोल्डहरू हुन्छ नि, I don't like, त्यस्तो चाहिँ मन पर्दैन।
मलाई अर्नामेन्ट मन पर्दैन, त्यही हो।
अलिक फेन्सी वेज मनपर्छ।
मलाई एकदम एक्सपेन्सिभ चिजमा त अब सबको डायमन्ड होइन, त्यस्तो चाहिँ मनपर्छ मलाई।
डायमन्ड मनपर्छ मलाई अभियसली।
गोल्ड मन पर्दैन क्या मलाई।
हातमा त गोल्डै जस्तो लाग्यो।
यो चाहिँ बाई the way ऊ चाहिँ हो के अरे ज्योतिषको हो क्या यो सबै।
यो त ज्योतिषको एस्ट्रोलोजी न्युमरोलोजी होला नि त,
म एकदमै बिलिभ गर्छु नि त ज्योतिषलाई।
अनि उहाँको प्रतिनिधित्व मैले गरिरहेको छु यार, मलाई थाहा छ के विषयमा, त्यही भएर
भनेपछि सुटिङमा भनेपछि घनिष्ठता धेरै भयो, उहाँको विषयमा धेरै जान्ने भयो भनेपछि।
हामी घनिष्ठै छौँ, को आर्टिस्टको हिसाबले घनिष्ठ छौँ।
अब मेरो को आर्टिस्ट हुनुहुन्छ रमेश सुप्रेतीजी, अब सिनियर एक्टर पनि हुनुहुन्छ, मलाई मनपर्ने एक्टर पनि हो उहाँको पहिलाको एक्टरहरूमा। अनि घनिष्ठता त भइहाल्छ नि सँगै काम।
पहिलाको तपाईँ पहिलाको एक्टर हो? ओ my God, पहिलाको एक्टर।
मैले उहाँको मुभी पहिलाको एक्टरहरूमा त हिज अ सुपरस्टार नि मेरो लागि चाहिँ।
अब यस्तो भने उहाँले चाहिँ के भने अब उहाँ खेल्नु जतिखेर आउनुभयो त्यो सानै हुनुहुन्थ्यो मैले स्टार्ट गर्दाखेरि, त्यो भएर भन्नुभयो होला।
उहाँको मुभी हेर्दा म सानो नै थिएँ नि त।
शिल्पाजीले पनि एउटा आर्यन सिगदेलको शिल्पाजी कि तपाईँले नै हो क्या हो?
उहाँ आर्यन सिगदेलजीको मुभी हेर्दा त म सानै थिएँ भन्नुभएको थियो, त्यस्तै हो कि क्या हो?
तर फरक यसमा कि हामीले कति वर्षमा चाहिँ करियर स्टार्ट गर्यो भन्ने कुरा चाहिँ फेरि म्याटर गर्छ।
जस्तै उहाँलाई बुढो बनाएको त होइन नि,
यस्तो धेरै हेर्नु त पहिलाको कम्पेयरमा अहिले कति धेरै मेन्टेन हुनुहुन्छ। अहिलेको एक्टरहरूमा त भन्नुपर्दाखेरि सबैलाई मातै खुवाउँछ होला उहाँको एपिरेन्स वाइज, फिजिकल वाइज। अनि त्यसपछि स्क्रिनमा हेर्नु होइन यति धेरै फ्रेस छ उहाँ आउँदाखेरि।
धन्यवाद धन्यवाद।
अब अर्को सङ आएपछि थाहा हुन्छ वाउ रमेश उप्रेती देख्दा त माइन्ड ब्लोइङ।
पानी पानीवाला हो क्या?
पानी पानी अभियसली नै अब एउटा स्टार देखिन्छ कि उहाँ, त्यो एउटा चार्म स्टिल अहिले पनि छ हेर्नु न।
के छ मेन्टेनको राज के हो? रजनीले यत्रो प्रशंसा गर्नुभयो होइन, मेन्टेनको राज चाहिँ के छ? तपाईँ एक्सर्साइज त भइ नै हाल्यो होइन, एउटा सकारात्मक सोच पक्कै होला होइन, त्यो बाहेक अरू के छ?
एक्सर्साइज गरेर मात्रै हुँदैन, पक्कै हो, एक्सर्साइज गरेर मात्रै हुँदैन, किनभने सदैव तपाईँले भाइले भनिहाल्यो सकारात्मक सोच सबभन्दा जरुरी छ। किनभने नेगेटिभ तपाईँको उसमा चाहिँ भाइब्रेट हुने बित्तिकै त्यसको सम्पूर्ण असर चाहिँ आफूलाई पर्छ। पहिलो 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 पहिलो
मलाई बुझ्न मन लाग्यो, निर्मल शर्माजी उहाँ बसिरहनु भएको छ, क्यामेरा उता टर्न गर त होइन, निर्मल शर्माजी उहाँ बसिरहनु भएको छ होइन, उहाँको सोच कस्तो होला, के लाग्छ तपाईँलाई? उहाँको खालि सोच नकारात्मक मात्रै बढी होला?
म अर्को बारेमा मसँग त्यो क्यापासिटी छैन अरूको बारेमा जजमेन्ट गर्ने।
होइन, तपाईँले भन्नुभयो नि स्मार्ट हुनको लागि सकारात्मक सोच चाहिन्छ भनेर।
म आफ्नो सुन्नु, नो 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 होइन, स्मार्ट नो नो नो, म खालि फेसमा कसरी चमक ग्लो आउँछ भन्ने कुरामा चाहिँ एउटा कुरा चाहिँ चार पाँचवटा कुरा छ।
चमक।
एक्सर्साइज मात्रै गरेर हुँदैन है, खानेकुरामा पनि ध्यान दिनु पऱ्यो है, टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो होइन। यो रक्सी खाने चुरोट खाने यो गर्नु भएन, यसले गर्दाखेरि सिधा अनुहार असर पर्छ होइन। धेरै कुरा छ, खालि एक्सर्साइज मात्रै गऱ्यो भने भए त त्यो हुँदै हुँदैन त्यो।
हामी निर्मल शर्मा सरलाई नै एक मिनटको लागि यहाँ म फ्रेममा इन्ट्री गर्न चाहन्छु, कृपया तपाईँ यहाँ आइदिनु होला।
तर उहाँको बारेमा मलाई प्रश्न नसोध्नु, किनभने पहिले म के गर्छु।
होइन, उहाँले भन्नुभयो अब स्मार्ट, विशेष गरी अब स्लिम भनौँ न होइन, तपाईँ उहाँको तुलनामा अलि धेरै नै स्लिम हुनुहुन्छ। उहाँले भन्नुभयो सकारात्मक सोच, एक्सर्साइज, खानपिन, चुरोट रक्सी नखायो भने चाहिँ एकदम स्मार्ट होइन्छ भनेर। उहाँको भनाइ चाहिँ तपाईँमा लागू भए जस्तो देखिनँ, कि तपाईँमा यी सबै बानी व्यवहारहरू लागू भएका हुन्?
मेरो कुरा किन तेर्साएको हो त? यो त पुरै।
होइन, उहाँको
म चाहिँ एक महिनामा गनेर 3 बोतल जति बियर खान्छु होला। एक महिनामा गनेर चाहिँ एक महिनाभरिमा 4-5 प्याक हुसी हुन्छ होला।
तर पहिलाभन्दा धेरै दुब्ला हो नि फेरि।
तर अहिले चाहिँ म 10 किलो वेट घटेको छु।
कति छ अहिले, कति छ तपाईँ?
अहिले म नापेको छैन, जस म 10 किलो वेट घटेँ, 10 किलो वेट घटेको छु, 10 किलोभन्दा बढी घटेँ। र अहिले त्यही भएर पनि म
गैँडा भन्ने क्यारेक्टरै उहाँलाई सुहाउँदैन। अब
टेलिभिजनमा फिल्ममा कहीँ पनि अहिले नदेखिएको चाहिँ धेरै भयो। मैले होस्टेल रिटर्न्सपछि कुनै फिल्म खेले पनि छैन, एकैचोटि वेट घटाउँछु।
तपाईँ निर्देशनतिर लाग्नुभयो नि त, त्यही भएर होला।
निर्देशन त अब धेरै वर्ष भयो, 7-8 वर्ष भयो भिडियो सिडियो एडहरू गरेको। फिल्ममा चाहिँ 2 वर्ष भयो लागेको। वेट घटाएर खेल्छु, किन कलाकारलाई त्यो खेल्नबाट चाहिँ वञ्चित गऱ्यो भने तपाईँको त्यो ड्रग्स हाल्न नपाएको एडिक्ट जस्तै हुन्छ होइन। खेल्ने रहर मलाई पनि छ, तर अब
कमब्याक गराउँछु
अनि म चाहिँ
उहाँलाई, उहाँले मलाई कमब्याक गराउनु भयो, उहाँलाई म कमब्याक गराउँछु।
ऐश्वर्या भन्ने फिल्ममा एउटा सोलिड रोल छ, त्यो रोल खेल्दैछु।
उहाँलाई कमब्याक
र के भन्छ, शाहरुख खान 48 वर्ष भयो अरे होइन,
त्यहाँ हुन्छ 50 वर्ष बढी भइसक्यो यार।
50 वर्ष भयो चाहिँ 45, 44, 45 वर्षमा 6 प्याक निकालेको हो। त्योभन्दा म अझै पनि 7-8 वर्ष कमै छु होइन। 6 प्याक नआए पनि 2-3 प्याकसम्म निकाल्ने सुरमा छु।
ठिकै छ, शाहरुख खान नभए पनि रमेश दाईको स्वरूपमा तपाईँलाई अर्को फिल्ममा देख्न पाऊँ होइन, हाम्रो अपेक्षा त्यही छ।
हजुर।
छोटकरीमा भनिदिनु, तपाईँ रमेश दाई र रजनी केसीलाई किन रोज्नुभयो तपाईँले ब्रासलेटमा?
रमेश उप्रेती आफैमा एउटा सुपरस्टार हो। उसले विगतका दिनहरूमा धेरै राम्रा चाहिँ चलचित्रहरू दिएर एक्सन, अभिनय र चाहिँ अभिनयदेखि लगायत एउटा गुड लुकिङ, राम्रो पर्सनालिटी, राम्रो ड्रेसअप गर्न जान्ने नायक र सम्पूर्ण कम्प्लिट प्याकेजको रूपमा रमेशले मलाई थाहा छ एकै सेड्युलमा 3टा 4वटा सिनेमाहरू पर्थ्यो, चाहिँ सेट सेटमा उसलाई लिनलाई अर्को गाडीहरू पुग्थ्यो। त्यो दिन पनि हेरेको, त्यो बेलाको पनि साथी हो। र
इतिहास अलि छोटकरीमा कुरा गरौँ।
त्यो हिसाबले मलाई रमेश उप्रेती साथी भएर होइन कि एउटा चाहिँ सिनेमा चलाउनको लागि, बिकाउनको लागि पनि एउटा स्टार हिरो नै चाहियो नि त। त्यो हिरो चाहिने भावना रमेशले लिएँ। रजनीसँग चाहिँ मैले एउटा एड गरेको थिएँ गैँडा सिमेन्टको। अनि त्यो बेला म चाहिँ एउटा हिरोइनको कल्पनामा थिएँ, बिपाशा बसु जस्तो काली काली वर्णको, ठुलो कपाल, ठुलो आँखा। अनि मैले फिल्ममा चाहिँ मैले भिडियोमा विदुर पाण्डे छायाङ्कनमा हुनुहुन्थ्यो। पहिला मैले चाहिँ स्पोर्ट्स वेयरमा, अफिस वेयरमा सुटिङ गर्दै गएँ। जब साडीको सिन आइसकेपछि साडी लगाएर जब उहाँ आउनुभयो, मलाई कता कता मेरो ब्रासलेटमा उहाँ नै हुन्छ कि जस्तो लाग्यो। अनि त्यो एडमा उहाँले राम्रोसँग अभिनय गरिदिनु भयो, अनुशासित तवरले आइदिनु भयो, केही डिमान्ड गर्नु भएन, आदर सम्मानसहित काम गर्नु। मलाई उहाँको शैली मन पर्यो अनि मैले उहाँलाई अफर गरेँ।
Thank you so much. छोटो समयको लागि तपाईँ फ्रेममा इन्ट्री भइदिनु भयो, हामी यता निरन्तरता गर्छौँ, बस्दै गर्नुहोला।
हजुर,
रजनीजी, उहाँले भन्नुभयो बिपाशा बासु साडी लगाउँदा त एकदमै सेक्सी देखिन्छ भनेर तपाईँ आज वान पिसमा हुनुहुन्छ होइन, केमा कम्फर्ट महसुस गर्नुहुन्छ? केही भन्न खोजेको तपाईँले?
काली काली मान्छे सेक्सी नै हुन्छ भन्न खोजेँ मैले।
मलाई कम्फर्ट क्याजुअल वेयरमा नै हुन्छ साडीहरू। I don't like, त्यस्तो धेरै मन पर्दैन साडी लगाउन, कुर्ता लगाउनलाई असहज लाग्छ।
रमेश त अघि न हाम्रो निर्मल शर्मा सरले पनि भन्नुभयो एक समयको सुपरस्टार, उहाँको क्रेज चाहिँ यतिसम्म थियो, उहाँलाई सुटिङमा तानातान हुन्थ्यो निर्माताहरू आउनलाई। अहिले तपाईँको पुनरागमन भएको छ, के छ, कतिको कस्तो फिल गरिरहनु भएको छ, यो कस्तो होला के होला, अथवा त्यही क्रेज फर्किएला कि नफर्किएला भन्ने खालको के छ?
अब अघि मैले भनिहालेँ म अप्टिमिस्टिक मान्छे हुँ, मलाई विश्वास छ। अनि किनभने हिजो पनि म जहिले पनि काम गर्छु, म कस्तो रिजल्ट आउला भनेर म त्यो सोच्दिनँ, किनभने विश्वास लिएर अगाडि बढ्छु, म काम मेहनत गरेर गर्छु, हतोत्साहित कहिले पनि हुँदिनँ र धेरै ठुलो चाहिँ म सोच पनि राख्दिनँ कि म चलचित्रमा कमब्याक भएपछि र फेरि पहिलाको जस्तो रमेश उप्रेती थियो त्यस्तै, किनभने त्यो त म भइसकेँ, फेरि म नयाँ हुन चाहन्छु। त्यो क्रेज, त्यो तानातान, त्यो माया, त्यो प्रेम सबै देखिसकेँ मैले होइन। यस्तो पनि समय थियो होटेलबाट चाहिँ तल झर्न नसकेर झ्यालमा बस लगेर झ्यालबाट हाम फालेर बसबाट नै हिँड्थेँ, मतलब त्यो सबै कुरा देखेँ होइन।
त्यो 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 अलिक छोटकरीमा त्यो सेयर गरिदिनु हामीसँग।
त्यो धेरै कुरा भयो।
त्यो कहाँ भएको थियो, कति बेला थियो याद, कुन फिल्मको बेलामा?
नारायणघाटमा यो मायाको सागर उसमा भएको थियो, त्यो हुनाले त्यस्तो क्रेज सबै भोगिसक्यो होइन। अनि हामी बुटोलमा सुटिङ गर्न जाँदाखेरि लाखौँ लाख मान्छेले घेरेर यस्तो पनि थियो कि छोयो भने मतलब पुण्य होइन्छ भन्ने पनि त्यस्तो थियो। त्यो सबै देखिसक्यो, त्यो माया हो दर्शकको है, त्यो अझै पनि छ। त्यही मायाले गर्दा म अमेरिकाबाट त्यो दर्शकको माया, नेपाल आमाको माया, यी सबै कुरा त्याग्न नसकेर म त्यो चिजलाई छोडेर यहाँ आएँ। यहाँ आइसकेपछि पुनः फेरि म चलचित्रमा फ्यानहरूको शुभचिन्तकको एकदमै प्रेसरबाट होइन तपाईँ आउनै पर्छ, इन्डस्ट्रीमा डेफिनेटली साथीभाइहरूको तपाईँले इन्डस्ट्री छोड्नुहुन्न भन्ने हिसाबले फेरि पुनः म चाहिँ चलचित्रमा आएँ, त्यो एउटा विश्वास लिएर। अब यो ब्रासलेट कस्तो हुन्छ भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने पक्कै पनि मलाई विश्वास छ कि यो चलचित्रलाई दर्शकहरूले एकदमै माया गर्नुहुन्छ, किनभने हाम्रो म पुनः यत्रो वर्षपछि इन्डस्ट्रीमा आएको छु। हाम्रो इन्टायर टिम असाध्यै मेहनत गरेर एउटा राम्रो चलचित्र बनाएको छ। तर म यो सोच्दिनँ कि यो फिल्म आएपछि सुपर ब्लास्ट होला, रमेश उप्रेती फेरि एकदम मल्टी मेगा स्टार होला, त्यो त सोच्दिनँ। तर डेफिनेटली मैले एउटा चाहिँ डेब्यू आर्टिस्ट जसरी मेहनत गरेको छु, हाम्रो मेहनतलाई चाहिँ पक्कै पनि दर्शकले रुचाइदिनुहुन्छ भन्ने कुरा चाहिँ विश्वस्त छु म।
पहिला तपाईँहरूलाई होटलमा घेर्थे, अहिले चाहिँ खासमा कलाकारहरू हलमा गएर उचाल्ने प्रवृत्ति छ होइन, के छ त्यो एक्सपेक्टेसन, के छ तपाईँलाई?
अब त्यो बारेमा म केही नबोल्नु होला, किनभने जुन दिन त्यो बेला आउँछ, जुन दिन भदौ 17 गते पक्कै म पनि हलमा जान्छु, हाम्रो टिमै जान्छ हलमा। त्यतिखेर हेरौँ दर्शकहरूको चाहिँ सोच कस्तो रहन्छ, उहाँहरूले मलाई कसरी हामीलाई welcome गर्नुहुन्छ होइन। त्यो उचाल्नै पर्छ भन्ने जरुरी चाहिँ छैन होइन।
भनेपछि दर्शकले उचाल्नु।
दर्शकले माया गरून् भन्ने अपेक्षा छ, उहाँहरूले अँगालो मारुन्, उहाँहरूको बिचमा मलाई लिएर जाउन् भन्ने चाहिँ मलाई उचाल्नै पर्छ भन्ने जरुरी छैन। किनभने यस्तो जमानामा त्यो उचालेर म 3 किलोमिटरसम्म टाउकै टाउकोमा पनि एउटा स्टेजमा गएको थिएँ, मलाई त्यो केही चाहिँदैन। खालि ब्रासलेटलाई जस हामी पुनः यत्रो टिमले काम गरेका छौँ, मेरो कमब्याक हो, म पुनः फेरि इन्डस्ट्रीमा चाहिँ आएको छु भनेपछि चलचित्र चलोस् अनि उहाँहरूको बिचमा हामी जाँदा हामीलाई राम्रोसँग welcome गरून्, त्यही हो मेरो शुभ।
रजनीजीलाई चाहिँ के छ अपेक्षा? परदेशी ब्लकबस्टर भयो होइन, एकदमै लक्की नायिका तपाईँ, अनि अब यसको पनि गीतहरू चाहिँ एकदमै हिट भइरहेछ होइन, के छ अपेक्षा, के छ ब्रासलेटबाट?
हजुर, एज एन आर्टिस्ट ब्रासलेटबाट मेरो एकदम एक्सपेक्टेसनै छ। परदेशी पछि त अर्को दुईवटा मुभी पनि गरिसकेँ, त्यो दुईवटा मुभीभन्दा अगाडि त मैले ब्रासलेट गरेको हो नि त। छ एक्सपेक्टेसन राखिरहेको छु। अब राम्रो मुभी नै बनेको छ, सबैले मेहनत गरेको छ, हेरौँ के हुन्छ अब भदौ 17मा दर्शकहरूको कति माया पाउँछ हामीले। हाम्रो गीत आएपछि सबैले मन पराइसक्नु भयो, अर्को गीत पनि चाँडै नै आउँदैछ, त्यो नै हो।
त्यही त तपाईँको फिल्ममा दुईजना नायक दुईजना नायिका रहेछन् होइन, के छ फिल्म रिलिज भएपछि चाहिँ प्रचारमा चाहिँ रजनी हाइलाइट, फिल्म रिलिज भएपछि अरू कोही हाइलाइट हुने खालको छ कि छैन भूमिका?
यस्तो छ, ओभरअल ब्रासलेट भन्नुपर्दाखेरि रमेश उप्रेती र रजनी केसी नै हो ब्रासलेटको मेन आर्टिस्ट र त्यो तपाईँहरूले मुभी हेरेपछि थाहा पाउनुहुन्छ। र मेन क्यारेक्टर भनेको रमेश उप्रेती र रजनी केसी नै हो। अरू जुन पनि आर्टिस्टहरू हुनुहुन्छ, अभियसली कुनै पनि मुभीमा फिलरको रूपमा त आर्टिस्ट चाहिन्छ नि होइन, त्यही भएर एकचोटि तपाईँहरूले त्यो मुभी हेरेपछि तपाईँहरूलाई अभियसली नै एक्सपेक्टेसन मिट हुन्छ, हाम्रो क्यारेक्टर नै त्यस्तो टाइपको छ। र मलाई एकदम खुसी लागेको छ कि यो ब्रासलेटमा काम गर्न पाउँदाखेरि मैले सायदै पछिको फ्युचरमा कुनै पनि काम गर्दाखेरि मैले यति धेरै स्ट्रङ क्यारेक्टर पाउँदिनँ होला।
दाइलाई एकदम पसिना आइरहेको छ, केही असहज भइरह हो?
म अलिकति मेरो पसिना धेरै आउँछ, गर्मी छ, शरीर पनि अलि हिट छ,
स्वस्थ मान्छेहरूको पसिना आउँछ अरे।
Thank you, तर पसिना बढी आउँछ मेरो।
दाइलाई मेरो मात्र होइन, अब जस्तो फिल्मकर्मी अथवा आम दर्शकहरूको चाहिँ एउटा के चासो छ भने रमेश उप्रेती अब 7 वर्ष चाहिँ अमेरिका बसेर फर्किनु भयो, उहाँले बाहिरको भन्दा पनि आफ्नै ब्यानरबाट चाहिँ कमब्याक गरिदिएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने छ, यसमा तपाईँ के छ भनाइ?
पक्कै पनि हो, मैले चाहेको पनि थिएँ, मैले एनाउन्स पनि गरेको थिएँ कि म आफ्नै ब्यानरबाट चाहिँ कमब्याक गर्छु। तर अघि मैले उहाँको किन यो कुरालाई मैले अलिकति जोडेँ भने म पनि एस्ट्रोलोजी र न्युमरोलोजीमा अलिकति विश्वास गर्ने मान्छे हुँ।
तर औँठी छ,
होइन, औँठी छैन, तर म कुनै पनि शुभ काम गर्नुभन्दा अगाडि म अलिकति सल्लाह लिन्छु उहाँहरूको, एउटा चाहिँ उहाँहरूको कुरालाई म अलिक फलोअप गर्छु। मसँग छ तर म लाउँदिनँ, किनभने म एक्सर्साइज गरिनु पनि, पन्च हानिरहनु पनि त्यो काचाकुचो हुन्छ कि, त्यो थाहै हुन्न, केटा मान्छे हुँ, कहाँ के चलिरहेको हुन्छ होइन। त्यसले गर्दा त्यो धेरै चाहिँ ड्यामेज भयो होइन, त्यो झऱ्यो पनि होइन।
फाइट पर्छ क्या?
म अब किक बक्सिङ पनि खेल्छु होइन, त्यो फाइट त कहाँ गर्छु म होइन, आफ्नो म फिट रहनलाई गर्छु। त्यसले गर्दा होइन,
भाउजूसँग अलिकति झगडा भएर भित्तामा हान्ने गरेछ हो?
बिचरा त्यो लेडिजहरूलाई हान्यो भने खतम भइगयो नि यत्रो मान्छे।
होइन, भित्तालाई भनेको
भित्ता त हानेछु मैले यार, त्यो अमेरिकामा एकचोटि भित्तामा हान्यो भने भित्तै पल पर्छ होइन, परेको छ त्यो।
लेडिज हान्यो भने रे।
एनिवे त्यो च्याप्टर मनोज के हो भने
अब मलाई कसैले जिस्कायो भने अब रमेश दालाई नै कल गर्नेवाला छु पिट्नलाई।
होइन, म त्यस्तो
जिस्काउँछ?
कोही केटाले कस्तो ऱ्याक गर्छ नि त नि, कलेजको साथीहरू अहिले स्टिल पनि जिस्काउने हुन्छ नि, प्रपोज गर्ने गर्छ, अनि आफूलाई चाहिँ इरिटेट लागिरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ I will call him.
म त्यो अनि त्यो अलिकति विश्वास त्यतातिर पनि मेरो झुकाव छ।
कुरालाई कन्टिन्यू दिनु।
त्यसले गर्दा चाहिँ मैले सल्लाह लिँदा चाहिँ उहाँले चाहिँ तपाईँको यत्रो वर्षको ग्याप चाहिँ कमब्याक चाहिँ आफ्नो प्रोजेक्टबाट नगर्नुहोस्, बाहिरको प्रोजेक्ट खेल्नुहोस् भन्यो। ल ठिकै छ भनेर त्यसपछि म चाहिँ बाहिर सिनेमा खेल्छु भनेर दुई चारजना साथीभाइसँग गफ भयो। त्यसपछि दुई चारवटा सिनेमा लगभग 7-8वटा जति स्क्रिप्ट पढेँ मैले। अनि लास्ट आवरमा दुई तिनवटा सिनेमामा चाहिँ छान्नुपर्ने भयो मैले, 3वटा चाहिँ सिनेमा पऱ्यो, गर्नै पर्ने भयो 3वटा। जसमा चाहिँ मलाई चाहिँ निर्मलजीले चाहिँ, निर्मलजी केशव भट्टराई को चाहिँ आफ्नो मान्छे समयको कारणले कन्ट्याक्ट गरेर पनि खेल्न नपाएको एउटा त्यो तिक्तता थियो मनमा, त्यो पनि मेटाइ यो फिल्मबाट मेटाउँ। र निर्मल शर्मा अब उहाँ चाहिँ कलाकार हुनुभन्दा पहिलेको साथी, उहाँले चाहिँ अफर गरिसकेपछि स्टोरी पढेँ, ब्रासलेटको असाध्यै अलिकति फरक लाग्यो मलाई। मैले हिजो अरू फिल्ममा चाहिँ मैले हिजो गरेको जस्तो सेम रोल हुन्थ्यो भने अलिकति यो फरक लागेपछि why not म एउटा ब्यानरबाट चाहिँ कमब्याक गरौँ भनेर यस अर्थ यो हिसाबले चाहिँ मैले अरूको प्रोजेक्ट गरेको, नभए त म आफ्नै प्रोजेक्टबाट चाहिँ आफ्नो हिसाबले, किनभने मलाई थाहा छ मैले जति जुन हिसाबले मैले आफूलाई प्रस्तुत गर्न सक्छु आफ्नो ब्यानरमा, त्यो अरूको फिल्म खेल्दा त्यो हुँदैन भन्ने कुरा मलाई 100% थाहा छ। त्यो पहिला थाहा पनि थियो। त्यो थाहा हुँदा हुँदै पनि म दर्शक त मेरो भगवान् हुन् भने उहाँहरूलाई त म कन्भिन्स गरिहाल्छु नि, यो त अलिकति यो त कास्टिङ हो, सिनेमा त आउनै बाँकी छ भन्छु नि म। त्यस्तो उहाँहरूले चाहिँ होइन तपाईँले ब्रासलेट किन खेल्नुभयो अथवा अर्को फिल्मबाट आउनु पर्थ्यो भन्ने यो प्रश्नको चाहिँ भोलि त्यस्तो कुनै चाहिँ आम दर्शकबाट त्यो आयो भने म भनिहाल्छु भनेर यो हिसाबले चाहिँ मैले चलचित्र ब्रासलेट मार्फत चाहिँ कमब्याक गरेको। तर जब सिनेमा मैले काम गर्दै गएँ अनि राम्रो लाग्यो मलाई, मैले सही निर्णय गरेको छु भन्ने कुरा चाहिँ लाग्यो।
कपाल पाल्नु भएको छ के छ, मेन्टेन के छ, कति कति महिनामा काट्नुहुन्छ?
वेल यो कपाल कति मैले अमेरिकादेखि मेरो यही टेन्सन, मैले अमेरिकामा पनि 10 ठाउँमा म कहाँदेखि कहाँसम्म भर्जिनिया न्युयोर्क कपाल काट्न भने जस्तो कहीँ त्यो कपाल काट्ने मान्छे नपाउने। त्यसपछि नेपालमा आएर पनि मेरो एकजना बुढा हुनुहुन्थ्यो जसले मलाई चाहिँ 18-20 वर्ष कपाल काट्नुभयो, म जब 17 वर्ष जति काट्नुभयो होला, उहाँ चाहिँ बित्नुभयो। त्यसपछि मेरो कपालको सिस्टमै बिग्रियो। अहिले म कहिले कहाँ काट्छु कहिले कहाँ काट्छु भौतरिरहेको हुन्छु, त्यसले गर्दा मलाई कपाल काट्न चाहिँ अलिक कन्फ्युज छ है, बिगारिदिनुहुन्छ यहाँ मान्छेहरूले।
रजनीजी, अब नायिकाहरूलाई चाहिँ खासमा यो मेन्टेनमा अलिकति गाह्रो हुन्छ अरे, मेकअप भन्यो के के भन्यो होइन, कति महिनामा कति खर्च लाग्छ तपाईँको मेकअपमा?
भन्नुपर्दा मलाई मेकअप गर्न मनै लाग्दैन।
किन
त्यसै हिसी हुनुहुन्छ
हिसी होइन, हिसी होइन,
राम्रो मान्छेले असली सुनलाई कुनै के गर्नु पर्दैन भने त कसैलाई पर्दैन भने चाहिँ उहाँलाई किन
कति लाउनु पर्दैन। भन्नुपर्दाखेरि मलाई मेकअप गर्न जस्तो बोर लाग्ने केही पनि होइन। अहिले त जबरजस्ती लिपस्टिकहरू लगाइरहनु पर्ने हुन्छ। गाजल चाहिँ मनपर्छ, गाजल र सनस्क्रिन लगाउन चाहिँ मनपर्छ, तर लगाएको छैन।
काजल लगाउनु भएको छ?
यो आँखामा यहाँ मेरो अहिले घाउ आइरहेको छ, त्यही भएर आँखा चस्मा लगाइरहेको छु,
त्यो चस्मा अलि माथि माथि गरिदिनु न। ए त्यो मैले सोचिरहेको थिएँ किन भित्र बस्दा पनि चस्मा लगाएको।
आँखा प्रब्लम भइरहेछ। मेन्टेनको कुरा गर्नु पर्दाखेरि म त्यस्तो भयङ्कर मेन्टेन केही पनि गर्दिनँ। मन लागेको खान्छु, पानी बढी खान्छु, पोजिटिभ सोच्छु, योगा गर्छु, त्यो नै हो।
डान्स गर्नुहुन्छ होला?
डान्स गर्छु, तपाईँसँग नि गरेँ ब्रासलेटमा त्यति धेरै डान्स उफ्रिँदा उफ्रिँदा वेट लुज भएको थियो त्यो बेला।
रमेश दाई, अब यत्रो वर्षपछि कमब्याक हुनुभएको छ, तपाईँको फिल्मको सफलताको शुभकामना। र ब्रासलेट भदौ 17 गतेबाट रिलिज हुँदैछ, के छ मजाको कुरा, के छ तपाईँको भूमिका कस्तो छ, अलिकति दर्शकहरूलाई छोटकरीमा भनिदिने हो कि?
मजाको कुरा चाहिँ यत्रो वर्षपछि म सिल्भर स्क्रिनमा आएको छु, यो नै मजाको कुरा हो है। अब रहेको कुरो क्यारेक्टरको कुरा त्यो मैले अहिले भने तर चलचित्र हेर्दा मजा आउँदैन। पक्कै पनि चाहिँ यत्रो वर्ष लगभग 8-10 वर्ष पछाडि म सिल्भर स्क्रिनमा रमेश सुप्रेती पुनः आएछ भनेपछि दर्शकलाई त्यो नै सबभन्दा ठुलो रमाइलो र मजाको कुरा हुन्छ जस्तो लाग्छ मलाई।
रजनीजी के भन्नुहुन्छ?
मेरो परदेशी मुभी पछि एउटा परदेशीमा जुन मेरो इमेज थियो, एउटा गाउँले केटी सिम्पल, मान्छेहरूले त मलाई त्यही क्यारेक्टरमा त देखिरहेको थियो। अब रजनी केसीले अर्को क्यारेक्टर गर्न सक्छ सक्दैन, बोल्ड क्यारेक्टरहरू अलिकति स्ट्रङ क्यारेक्टरलाई उसले जस्टिफाई गर्न सक्छ कि सक्दैन भनेर तपाईँहरू मिडियाकर्मी फिल्म मेकर्सहरूलाई पनि लागिरहेको थियो होला होइन। र यो ब्रासलेटले चाहिँ मलाई त्यो हिट हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, मलाई डजन्ट म्याटर, त्यति धेरै म्याटर पनि गर्दैन। त म सेल्फ सेटिस्फाइड छु मैले काम गरेको प्रोजेक्टमा। र यो मुभीमा चाहिँ मलाई तपाईँहरूले एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देख्न पाउनुहुन्छ रमेश सुप्रेतीजीको कोपियर भएर। र यसमा thank you very मच.
बहुत राम्रो एक्टिङ गर्नुभएको छ, बहुत राम्रो, बहुत राम्रो।
बहुतै
अर्को कुरा के भनेदेखि अब यत्रो सिनियर एक्टरसँग काम गर्दाखेरि मलाई अनइजी हुन्छ कि, मलाई सबैले भन्थ्यो रमेश सुप्रेती भनेको त यस्तो एक्टर हो, एकदम डान्स गर्ने एक्टर, अनि त्यसपछि एकदमै एक्टिङमा पनि एकदमै ऊ छ, तिमीले गर्न सक्छ सक्दैन भनेर मलाई बाहिरको मान्छेहरूले भनिरहेको हुन्थ्यो।
त्यो दर्शकले हेरेपछि थाहा हुन्छ।
त्यो गर्दा आफूलाई अलिकति डिस्करेज हुन्थ्यो, तर मलाई त थाहा थियो, आफूलाई कन्फिडेन्ट थियो। तर उहाँले एकदम कम्फर्ट जोन मेन्टेन गरिदिनु भयो, सजेसनहरू पनि दिनुहुन्थ्यो अलिकति त्यो एक्टिङको बेलामा, अनि डान्स पनि राम्रो भयो है हाम्रो।
राम्रो भयो।
त्यो त डान्स पनि राम्रो छ, गीत पनि असाध्यै राम्रो छ, युट्युबमा चाहिँ एकदमै धेरै भ्युवर्स पनि भइरहेछ। अन्त्यमा मजाको कुराकानीको अन्त्यमा त्यो गीत गुनगुनाउँदै हामी बिदा लिने हो कि?
मलाई चाहिँ पहिल्यै भनिहालेँ, मलाई गीत गाउन आउँदैन।
तपाईँले सबभन्दा धेरै गीत नै गाडीमा गाउनु भएको थियो अरे,
मेरो यार कसले भन्यो त्यो भन्ने मान्छेलाई अगाडि ल्याउँ त।
मलाई रिपोर्टिङ भएको थियो। होइन, दुवैजनाले नआए पनि
उहाँले बहुत राम्रो गाउनुहुन्छ, मेरो पनि प्रतिनिधित्व उहाँले गर्नुहुन्छ।
तपाईँ नाच्नुहोस् न त्यसो।
मैले फिल्ममा उहाँको गानामा ठ्याक्क म्याच गरेर त्यो गाना बजाइदिनुहोस् न, भइहाल्यो नि यार, गाइदिनुहोस् प्लिज।
ल उसो हो भने रजनीजी नै गाइदिनुहोस् न त लोकगीत तपाईँहरूको ब्रासलेटको।
त्यही अब लोकगीत रे,
अरू अलिअलि पिउने बानी भयो,
त्यो त गाना छोड्नु, त्यो गाना रिलिजै भएको
छोडेकै छैन, छोडेको गाना गाउन।
त्यो मलाई आउँदैन, प्लिज मलाई गीत गाउनु नभन्नुहोस्, मलाई बरु जे सोझाइदिनुहोस् होइन, त्यो मबाट हुँदै हुन्न क्या।
तपाईँ स्टार्ट गरिदिनु न,
संसारमा सबभन्दा ठुलो पनिसमेन्ट अब कहाँ नाच्ने यहाँ मिल्दैन।
डान्स गरिदिनु नि त, म गाउँछु नि त, घुम्ने मात्र के
ल म हात हल्लाइदिन्छु,
होइन ठिकै छ ल।
ल। त्यो हे लेकै जाने लेकाले डाफे डाफे मायालुले गीत गाइन् मनाचे, टुक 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 लेकै जाने लेकाले डाफे मायालुले गीत गाइन् मनाचे। ल भयो।
पुग्यो।
Thank you so much मजाको टिभीलाई मजाको समय दिनुभयो, यहाँहरूको फिल्मलाई फेरि पनि सफलताको शुभकामना। अन्त्यमा मजाको टिभी हेर्नुहुने दर्शकहरू, शुभचिन्तक, तपाईँका फ्यान्सलाई के भन्नुहुन्छ?
Thank you so the entire तपाईँको मजाको इन्टायर टिमलाई हामीलाई यो मौका दिनुभयो। आदरणीय दर्शकवृन्द, म रमेश सुप्रेती, उहाँ रजनी केसी, हामी एउटा चलचित्र ब्रासलेट लिएर भदौ 17 गते तपाईँहरूको सहर सहर टोलमा आउँदैछौँ। म त्यही रमेश सुप्रेती हुँ जतिखेर यो मायाको सागर, कोइले करायो, नारायण घाटैमा, जन्ती बाह्रो खानै पनि, मतलब थुप्रै गानाहरू थुप्रै तपाईँहरूले मन पराइदिएको रमेश सुप्रेती लामो समयको ग्याप पश्चात तपाईँहरूको सहरमा आउँदैछु। आशा छ हिजो जसरी तपाईँहरूले माया र आशीर्वाद दिनुभएको थियो, हाम्रो इन्टायर टिम ब्रासलेटलाई पनि भदौ 17 गते हलमा गएर त्यसरी माया र आशीर्वाद दिनुहुनेछ भन्ने हामी इन्टायर टिमले चाहिँ विश्वास लिएका छौँ। नमस्ते,
रजनीजी एकदमै छोटकरी।
ओके, मेरो सम्पूर्ण दर्शकहरूलाई म परदेशीको एक्ट्रेस रजनी केसी, जुन दसैँमा तपाईँहरूले यति धेरै अपार माया दिनुभयो र त्यसपछिको मेरो मुभी ब्रासलेट आउँदैछ भदौ 17, हिन्दू नारीहरूको महान पर्व। म तपाईँहरूकै सुपरस्टार रमेश सुप्रेतीको कोपियरमा देख्दैछु। आशा छ तपाईँहरूले जसरी परदेशीलाई माया गरिदिनु भएको थियो, जसरी रमेश सुप्रेतीको पहिलाको मुभीहरूलाई माया गरिदिनु भएको थियो, त्यसै गरी यो भदौ 17 तिजमा रमेश सुप्रेती र रजनी केसीलाई तपाईँहरूले माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्छु।
Thank you so much.
thank you.
Thank you very much.